ठुलो ठुलो बैगुन छ, तपाईँ हेर्न सक्नुहुन्छ बैगुन छ।
Hello everyone, welcome to my channel Ambira Vlogs.
म यसको रेसिपी पनि तपाईँलाई। बैगुन जो मैले पकाइरहेको थिएँ त्यो रेडी भइसकेको छ। अब यसलाई सेलाउनुको लागि निकालेर बाहिर राखौँ।
राम्ररी पाक्यो कि पाकेन भनेर हामी यसरी चेक गर्न सक्छौँ। यस, यो एकदम राम्ररी पाकिसकेको छ। बैगुन हेर्नुहोस्, एकदमै तयारी भएको छ।
बैगुनलाई अब साफ गरौँ मजाले। यसरी तपाईँले काट्नुहोस् अगाडिको टाउको, त्यहाँदेखिको तपाईँले सानो कट दिएर भित्रपट्टिको जुन चाहिने चिज हुन्छ त्यो चिजहरू मात्रै तपाईँले निकालेर राख्नुहोस्। तपाईँहरूलाई फेरि पनि म रिमाइन्डर गर्न चाहन्छु, मेरो ब्लग च्यानललाई सब्सक्राइब गर्नुहोस्, मेरो भिडियोलाई लाइक गर्नुहोस्। तपाईँहरूको सपोर्ट पायो भने अझै पनि म भिडियोहरू, राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई देखाउँदै जानेछु। अनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने म धेरै अगाडि पनि तपाईँहरूलाई राम्रो राम्रो कुराहरूलाई, राम्रो राम्रो इन्फर्मेसनको कुराहरू तपाईँहरूलाई देखाउने छु। तपाईँले जब यसरी बैगुनलाई निकालिसक्नुहुन्छ, त्यो निकालिसकेपछि मैले 3वटा बैगुनको बनाएको हो यो, त्यसैले गर्दाखेरि यसलाई यसरी पानी छाड्न दिनुहोस्। अनि म यसमा अन्डा पनि हाल्छु। मैले 3वटा छ, त्यसले गर्दा म 3वटा बैगुनको बनाएको, त्यसले गर्दा म 5वटा अन्डा हाल्दैछु। अन्त यो अन्डालाई उम्लिएर मजाले पाकिसकेपछि अनि अन्डालाई पनि सफा गर्नुहोस्। अन्डा सफा गरिसकेपछि सबै अन्डालाई तपाईँले जुन भाँडामा बनाउनुहुन्छ त्यो भाँडामा तपाईँले लगाउनुहोस्। मलाई यो प्लास्टिकको भाँडामा सजिलो लाग्छ बनाउनु, बाहिर छिटो सामान निस्किँदैन, त्यसले गर्दाखेरि म यसमा बनाएर यसमा नै म राख्ने गर्छु। त्यसले गर्दाखेरि तपाईँ आफ्नो जुन भाँडामा बनाउनु चाहनुहुन्छ त्यो भाँडामा तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले अन्डा छिलिसकेपछि तपाईँले प्याजलाई पनि सानो सानो एकदम फाइन चप गरेर तपाईँले यसमा लगाउन सक्नुहुन्छ। प्याजलाई लगाएपछि अनि तपाईँले बैगुन पनि लगाउन सक्नुहुन्छ त्यसमा नै, जुन छिलेर राख्नु भएको छ। अनि नुन आफ्नो स्वादअनुसारको लगाएर त्यसलाई मजाले म्यास गर्नुहोस्, मिक्स गर्नुहोस् तपाईँले एकदमै सानो सानो त्यसमा। अन्त मजाले कुनै पनि चिज नछुटोस्, अन्डा पनि प्याज पनि सबैलाई तपाईँले मजाले मिक्स गर्नुहोस्। मिक्स गरिसकेपछि यसमा मायोनिज लगाउनुहोस्। यसको मेन इन्ग्रिडियन्ट हो मायोनिज चाहिँ। म 3वटामा 3 चम्मच लगाइरहेको छु। तपाईँहरू जति बनाउनुहुन्छ त्यही हिसाबमा मायोनिज ठिक्कैको मात्र यसमा राम्रो हुन्छ। अगर तपाईँले बेसी लाउनु भयो भने यो एकदम पानी पानी टाइपको हुन्छ, त्यसले गर्दा मायोनिज एकदम ठिक्कै। अनि मायोनिजको टेस्ट होइन, बैगुनको चाहिँ टेस्ट आउनुपर्छ। अन्त यसरी तपाईँले मिक्स गरेपछि तपाईँको बैगुनको भर्ता तयारी हुन्छ। इजरायलमा चाहिँ यो सलादको रूपमा खाने गर्छ। अनि उनीहरूले ब्रेडसँग, तपाईँको ड्राई बिस्किटहरूसँग उनीहरूले खाने गर्छ। डाइटिङको हिसाबमा पनि लिने गर्छ यो। जब मान्छेहरू डाइटिङमा जान्छ तब यसरी बनाएर खाने गर्छ। तपाईँ आफ्नो यसलाई रोटी केहीसँग पनि खान सक्नुहुन्छ। म यहाँनिर मचोत भन्ने रोटीसँग खाइरहेको छु। Thank you for watching my video. Do like and subscribe my channel. Thank you so much.